विद्यार्थी भाइ बहिनीहरू, आज पनि म सधैँ जस्तो सामाजिक शिक्षाको हाम्रो पृथ्वी भन्ने युनिटबाट पाठ 5 को प्रश्नका उत्तरहरू लिएर आइसकेको छु। समाजको चित्रण बाई पाण्डे सर। प्रश्न नम्बर क, खनिज भनेको के हो? खनिज भनेको पृथ्वीको गर्भमा प्राकृतिक रूपमा बन्ने अकार्बनिक पदार्थ हो जसमा निश्चित रासायनिक संरचना र भौतिक गुण हुन्छ। खनिजहरू ठोस अवस्थामा पाइन्छन् र मानव जीवनका लागि अत्यन्त उपयोगी हुन्छन्। उद्योग, निर्माण, ऊर्जा उत्पादन तथा आर्थिक विकासमा खनिज साधनको ठूलो महत्त्व हुन्छ। सुन, तामा, फलाम, अभ्रक खनिजका प्रमुख उदाहरणहरू हुन्। पहिलो स्तरका नदीको उदाहरण सहित परिचय दिनुहोस्। पहिलो स्तरका नदीहरू हिमाल वा हिम नदीबाट उत्पत्ति भएर सिधै समुद्र वा महासागरमा मिसिने थाई नदीहरू हुन्। यी नदीहरू लामो, चौडा र वर्षैभरि पानी बग्ने खालका हुन्छन्। नेपालका कर्णाली, गण्डकी र कोशी नदीहरू पहिलो स्तरका नदीका प्रमुख उदाहरणहरू हुन्। यस्ता नदीहरू जलविद्युत उत्पादन, सिँचाइ, यातायात र वातावरणीय सन्तुलनका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। जलस्रोतको उपयोगिता लेख्नुहोस्। जलस्रोत मानव जीवनको आधारभूत आवश्यकता हो। यसको प्रयोग खानेपानी आपूर्ति, कृषि, सिँचाइ, जलविद्युत उत्पादन, उद्योग सञ्चालन, माछा पालन तथा पर्यटन विकासमा गरिन्छ। जलस्रोतले खाद्य उत्पादन बढाउन सहयोग पुर्याउँछ र स्वच्छ ऊर्जाको स्रोतका रूपमा देशको दिगो आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। साथै जलस्रोतले प्राकृतिक सन्तुलन कायम राख्न मद्दत गर्दछ। घ, नेपाल जलसम्पदामा धनी भए पनि प्रभावकारी विकास र उपयोग हुन नसक्नुका कारण र समाधानका उपाय तालिकामा प्रस्तुत गर्नुहोस्। यहाँ मैले कारणहरू र समाधानको उपायहरू तालिका बनाएर राखेको छु। एक नम्बरमा पुँजी र लगानीको अभाव कारणमा यसको समाधानमा के गर्न सकिन्छ भने स्वदेशी तथा विदेशी लगानी प्रोत्साहन गर्न सकिन्छ। दोस्रो कारण आधुनिक प्रविधिको कमी, यसको समाधानमा नयाँ प्रविधिको प्रयोग र हस्तान्तरण गर्न सकिन्छ। तेस्रो राजनीतिक अस्थिरता, यसको समाधानको लागि दीर्घकालीन स्थिर नीति निर्माण गर्नुपर्छ। त्यस्तै अर्को नम्बर 4 दक्ष जनशक्तिको अभावमा के गर्ने त भन्दा तालिम, शिक्षा र प्राविधिक विकास गर्ने। त्यस्तै अर्को छ कमजोर योजना र व्यवस्थापन, यसको लागि प्रभावकारी योजना र सुशासन स्थापना गर्ने। खनिज साधनको उत्खनन हुन नसक्नुका कारणहरू प्रस्तुत गर्नुहोस्। नेपालमा खनिज साधन प्रशस्त भए पनि तिनको उत्खनन प्रभावकारी रूपमा हुन सकेको छैन। यसको मुख्य कारणहरूमा पुँजीको अभाव, आधुनिक प्रविधिको कमी, कठिन भौगोलिक बनावट, यातायात तथा पूर्वाधारको कमजोरी पर्दछन्। साथै वैज्ञानिक अनुसन्धानको कमी, दक्ष जनशक्ति अभाव र स्पष्ट सरकारी नीति नहुनुले पनि खनिज उत्खनन प्रक्रियालाई अवरोध पुर्याएको छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।